घरमा बस्यो घरैको पिर, बाहिर गए अर्को। अफिस बैठक यही पिरले लाग्छ सधैँ झर्को। यही पिरले मेन पावरमा युवाहरूको लर्को। गरिबलाई खाना नाना छानाको पिर चर्को। व्यापारीलाई लगानीमा कति फस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर, ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर। भ्रष्टाचारी घुसखोरीलाई सधैँ नोटको पिर, देश बनाउने नेतालाई उस्तै भोटको पिर। कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर, कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर। जिन्दगी यो पिरै पिर, जिन्दगी यो पिरै पिर, जिन्दगी यो पिरै पिर। जिन्दगी यो पिरै पिर।
के खानु खाना? खाना मन लाग्दा लाग्दै पनि भोकै हिँड्नुपर्छ।
खाना पाकिसक्यो, खाना खाएर जानुस् भनेर नि।
अलक्षिण, जाऊ त।
अब हप्ता 10 दिन जब खोज्छु बुवा, कतै मिलेन भने आउँछु नि।
ल ल ल, आइहाल।
हस् बुवा हस्, म यता बुझेर आउँछु नि त।
धेरै ठुलो कुरा नगर मैया, म तिम्रै मान्छे हो।
जसरी भए पनि सन्तान त चाहियो नि, नत्र यत्रो श्री सम्पत्ति कसलाई दिने भन त।
मेरो कर्ममा विदेश जाने नै लेखा रहेछ।
अनि कहिलेको फ्लाइट हो नि दाइ?
खोइ त्यो फ्लाइट चाहिँ कहिलेको मलाई थाहा भएन। तेरो भिसा आइसक्यो, पैसा लिएर तुरुन्त काठमाडौँ आइहाल भनेर भन्यो, त्यही भएर जान लाग्यो म त।
यो घरमा मलाई आउने मन थिएन, नआएर नि कहाँ जाने? बाहिर कतै जाने ठाउँ पनि छैन। कतै बाहिर जाने ठाउँ भएदेखि यो अलक्षिणे कुलाङ्गारको त अनुहार पनि हेर्ने थिएन। अब म यहीँ सुत्छु।
किन बाहिर सुत्नु भएको हजुर? भित्रै हिँड्नुहोस् न।
मलाई यही ठिक छ, तँ जा आफ्नो आफ्नो ठाउँमा सुत्न। तँलाई चाहिँ किन आउनु पर्यो यहाँ?
मेरो के गल्ती छ र? किन मसँग न्यु खोज्नुहुन्छ जतिखेर पनि?
गल्ती के छ के छैन आफै बुझ्न।
तपाईँ बाहिर सधैँ रमाएर आउनुहुन्छ, घरमा आउँदा बाघ हो कि भालु सधैँ मलाई कोपरेर डस्न खोज्नुहुन्छ। मेरो के गल्ती छ आखिर?
भने त मैले के गल्ती छ तेरो भनेर सबै कुरो बुझाइराख्नुपर्छ मैले। बाहिर गयो भने बाहिरतिर कचकच यसो हेऱ्यो कि साहित्य पर्दैन।
मलाई एउटै कुरा बताउनुहोस् त, आखिर मेरो गल्ती के छ? मैले के गल्ती गरेँ तपाईँसँग? घरबाट बाहिर जाँदा मैले सोध्नु हुँदैन?
मलाई किचकिच नगर भनेको छु अहिले। मलाई आनन्द सरले यहाँ सुत्न दे, आफ्नो ठाउँ गएर सुत।
तपाईँ सधैँ यसरी किन रिसाउनुहुन्छ मसँग? आखिर मेरो के दोष छ र? कहिल्यै राम्रो व्यवहार गर्नु भएन मलाई। तपाईँ किन मलाई बुझ्नुहुन्न? छोरा नहुनुमा मेरो गल्ती छ। डाक्टरकोमा जान्छु त मैले भनेकै छु नि। म तपाईँलाई एक दिन छोरा धेरै चाट्छु, चाहे म मर्न किन नपरोस्, बुझ्नुभयो?
हे, तैँले यो जहिले पनि गोहीको आँसु झारेर पगाल्न नखोज। तेरो यो जहिले पनि झारेको आँसुले म पग्लेर भन्नु नसोस्। बेलामा एउटा छोरो दिन सकिनस्, अहिले आँसु झारेर पगाल्न खोज्छे। जा तेरो आफ्नो ठाउँमा, मै सुत्छु।
छोरा र छोरी हुनुमा मेरो मात्रै गल्ती छ। तपाईँ किन बुझ्नुहुन्न? किन बुझ्नुहुन्न हजुर? किन बुझ्नुहुन्न?
जा भनेपछि जा न आफ्नो ठाउँमा, मलाई आनन्दले यहाँ सुत्न दे।
ओहो भाउजू, दाइ उता विदेशमा, तपाईँ यहाँ यस्तो दुःखमा गाह्रो छ है।
यस्तो उमेरमा बुढो साथमा नहुँदा गाह्रो त भइहाल्छ नि, होइन भाउजू?
खै मलाई थाहा छैन। तपाईँहरू मसँग चाहिने नचाहिने कुरा नगर्नुहोस् है, मलाई मन पर्दैन।
त्यही त, भाउजूलाई कसरी इज्जत गर्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन लट्ठु। इज्जत गर्न सिक क्या, भाउजूको इज्जत गर्न सिक। जे कुरा पनि सिकेपछि मात्र जानिन्छ, होइन त भाउजू? भाउजू, तपाईँलाई साह्रै गाह्रो भयो होला, खै ल्याउनुहोस् घाँसको डोको, म बोकिदिन्छु।
पर्दैन पर्दैन बोक्दिनलाई, म आफै बोक्छु। म मेरो आफ्नो काम आफै गर्न सक्छु, कसैले गरिदिनु परेको छैन।
अब एकले अर्कालाई सहयोग गर्नु भनेको त राम्रै काम हो नि, होइन त भाउजू?
खै मलाई थाहा छैन, तपाईँहरूलाई पनि थाहा होला।
के हो यार वीरेन्द्र, बुढो विदेश गएपछि त यो भाउजू त झन् झन् चुवाक पो देखिन थालेको यार।
गाउँले भाउजू चुवाक देखे पनि के गर्नु त, जामी।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. खै हट, मेरो पालो हो अब। 1, 2, 3, 4, 5, 6, 7, 8.
ल कति खेलिरहेको तिमीहरू? मैले भित्र खाजा बनाइदिएको छु, तिमी पनि खाऊ, बहिनीहरूलाई पनि देऊ। म एकछिन कमल बाकोमा गएर आउँछु ल।
कमल बुवाकोमा किन जान लाग्नु भएको ममु?
काम परेर जान लाग्यो।
कस्तो काम ममु?
ल ल घोक्या, तिमीहरू यस्तो कुरा नगर, अहिले भनेर केही फाइदा छैन, म पछि बताउँछु नि है। ल म गएँ अहिले।
हाम्रो मामु कमल बुवाकोमा किन गएको भनेर मलाई मात्रै थाहा छ। किन जानु भएको सानो? हाम्रो बाबाले छोरी छोरी पाएको भनेर मामुलाई गाली गर्नुभयो, त्यसैले मामुले भाइ पाउनको लागि डाक्टरकोमा जानुभएको छ। हामी छोरी भएर जन्मिनु हाम्रो गल्ती हो र दिदी?
न त गल्ती हाम्रो न त मामुको, दोष गलत त बाबाको मात्रै हो। जम्मिन खाजा खान।
खोइ त हलो चलो केही छैन, लात्तीले भुक्क भुक्क हान्नुपर्ने होइन?
छि, नजिस्किनु न तपाईँ, लाज लाग्दैन?
अब यो उमेरमा आएर बल्ल बाउ बन्दैछु, मैले किन लाज मान्नु? होइन, मैले लाजै मान्नुपर्ने के गरेको छु र त्यस्तो?
अँ, हजुरले केही नगरिकन त्यसै यो भयो होला नि।
हेर न, आफ्नै बुढोसँग पनि जिस्किन्छ भने बरु एकचोटि फेरि सुन्छु क्या, न लात्तीले भुक्क हान्छ कि कानमा।
हेर न पातेको, जति जति बुढो त्यो त्यो फुडो भने जस्तै। बरु भन्नुहोस् त बुढो, यहाँ छोरा छ कि छोरी छ?
मलाई त छोरो भए पनि हुन्छ, छोरी भए पनि हुन्छ, छोरा छोरी दुवै बराबरी, मात्रै सन्तान चाहियो हो क्या बुढी।
मलाई त छोरी नै मनपर्छ।
मलाई पनि छोरी नै मनपर्छ क्या मन पर्न त। आजकल छोराले भन्दा छोरीले बढी माया गर्छन् बाबाआमालाई।
छोराले पनि माया गरेका छन् नि। छोरा छोरी जे भए पनि आफ्नै सन्तान हो क्या बुढा, भेदभाव गर्नुहुन्न।
आहा, मेरी बुढीले मैले भन्दा पनि बढी कुरा बुझ्छे। खोइ गाला ल्याउ त, चुप्प मै खाऊ।
छि, नजिस्किनु तपाईँ।
को हुनुहुन्छ घरमा?
देउराली उकाली चढेर बिजेपुर खोला तरेर सानीलाई बोलाउँदा बोल्दिन पर्नु पिर पर्यो ज्यानलाई। ल कहाँ किरा लाग्यो होला, के भएको होला यो? अब तरकारी बजारबाट किनेर खाउँ भने महँगीले छोइसक्नु छैन, आफैले घरमा यसो उब्जाएर खाउँ भने किराले गर्नु दिँदैन, के गर्ने होला तेरे।
कमल बा नमस्ते।
ओहो रश्मि, अब बस बस, ल ल बस। अनि के छ रश्मि हालखबर?
ठिक छ भन्नु कि बेठिक छ भन्नु, म दुखीलाई कहिले सुखको दिन आएन।
हेर रश्मि, यो सुख भनेको कुरा आफैले कमाउने हो र खुसी पनि आफैभित्र हुन्छ। यो सुख र खुसी भनेको आफूमा निर्भर हुन्छ। अनि भन, कति कामले आयो?
हजुरले गोविन्द बालाई भेटाउनु भएको डाक्टरसँग मलाई पनि एकचोटि भेटाइदिनु पर्यो कमल बा।
ल किन भेट्नु पर्यो त्यो डाक्टरलाई? त्यो गोविन्दको त सन्तान नभएर पो यसो एकचोटि सन्तान भइहाल्छ कि भनेर डाक्टरले भेटाइदिएको। अब तिम्रो त तीन तीनवटी छोरी छन्, किन भेट्नु पर्यो त्यो डाक्टरलाई?
छोरीहरू भएर के गर्नु कमल बा, मेरो श्रीमानलाई जसरी पनि छोरा चाहियो रे। यही कुरा लिएर मसँग रातो दिन झगडा गरिरहनुहुन्छ।
अरे शिव, त्यसको कुबुद्धि, यो जमानामा पनि छोरा छोरी भनेर बसिरहेछ। मान्छेमा बौद्धिकताको कमी भएपछि कसको के लाग्छ? छोरा होस् या छोरी दुवै बराबर हुन् भन्ने कुरा त्यसलाई थाहै रहेनछ। यस्ता राम्रा तीन तीनवटी छोरीहरू छन्, तिनलाई राम्रोसँग पढाउनु, असल मान्छे बनाउनु त कता कता छोरा भएन भनेर श्रीमतीसँग झगडा गरिरहेछ। कुबुद्धि लठुवा। अनि तिमी चाहिँ यो उमेरमा पनि सन्तान जन्माउन तयार छौ?
हेर्नुहोस्, म त श्रीमानको लागि जे पनि गर्न तयार छु।
ल ल रश्मि, पहिला म डाक्टरलाई फोन गरेर समय लिन्छु, त्यसपछि उसले कहिले समय दिन्छ तिमीलाई खबर गर्छु अनि सँगै जाउँला।
हुन्छ कमल बा, हजुरले यो गुण लगाउनु भएको म कहिले बिर्सने छैन। अहिले म जान्छु है।
कसलाई के को पिर, कसलाई के को पिर भने यही हो। 21औं शताब्दीमा आएर पनि मान्छेहरू छोरा र छोरीमा भेदभाव गरिरहेछन्, के भन्नु। देउराली उकाली छ।
ओहो सूर्य दाइ नमस्कार।
नमस्कार नमस्कार।
टाढैको साइत हो कि क्या हो?
अब टाढाको भनौँ कि नजिकको भनौँ, घरमा पनि यसैको उत्तर दिएर आएको, त्यहाँ पर बजारसँग जाउँ भनेर।
ए अनि भाउजू छोराछोरीलाई कस्तो छ त सूर्य दाइ?
सबैलाई राम्रो छ, मेरो ज्यान हुन्जेलसम्म कसलाई चाहिँ नराम्रो हुन दिन्छु र म? सबै खुसी छन्।
खुसी त हुनै पर्यो नि सूर्य दाइ।
आफ्नो श्रीमती छोरीहरू खुसी हुनु नै आफू खुसी हुनु होइन र?
म त खुसी छैन गीता बहिनी, तिमी जस्तो श्रीमती पाएको भए पो खुसी हुन्थे। आफ्नो श्रीमतीको त अनुहारहरू कि रिस उठेर आउँछ।
छ्या, ए सूर्य दाइ त जहिले नै यस्तै भन्नुहुन्छ। लागे म त हतार छ।
ल ल, म पनि लागेँ, मलाई पनि हतारै छ।
दाइ नमस्ते।
नमस्ते, आइपुग्यो तिमी? ल बस बस। अब 10 मिनटमा नि नआएको भए चाहिँ म जान्थेँ।
सरी है दाइ, मैले हजुरलाई धेरै कुराएँ।
केही छैन, छोडिदियो। ल भन,
मलाई जब मिलाइदिनु पर्यो के दाइ, जब नभएर साह्रै दुःख भयो।
के जब गर्छौ त तिमी? नेपालमा जब पाउनै गाह्रो छ। के गरी जब पाइहाले पनि पैसा थोरै हुन्छ।
लौ न दाइ, यति गुण लाउन पर्यो हजुरले मलाई। हजुरको गुण म कहिले बिर्सिने छैन दाइ।
हप्ता 15 दिन जति कुर न त, म यताउति बुझ्छु अनि तिमीलाई म कल गर्छु।
हस् त दाइ, अब लाग्छु पनि ल अहिले। ल हस्।
ल हुन्छ हुन्छ, मलाई पनि हतार छ।
हानिदिनुपर्छ नि त बब्बाल तरिकाले। ओहो रिसु, कता हो लखर लखर परेर?
अफिस जालाको नि, तिमीहरूको जस्तो लखर लखर गाउँ डुलेर खाना आउँदैन मलाई।
हामीलाई पनि तेरो अफिसमा काम मिलाइदिएन यार, काम नभएर साह्रै बेरोजगार भइयो।
तिमीहरू जस्तो लफङ्गालाई के काम मिलाइदिनु मैले? काम मिलाइदिए पनि गर्न सक्छौ र?
काम गर्न सक्छौ र भन्छ यार, यत्रो बाघले खाइ नसक्ने ज्यान छ, अझ काम गर्न सक्छौ र दिन्छ।
ए छोड्दैन, उसँग एउटा कुरा सोध्नु छ के।
के कुरा हो त्यस्तो भन त।
मलाई रातभरि निन्द्रा लाग्दैन, यसको औषधि के होला है?
ए तिमीहरूलाई रातभरि निन्द्रा लागेन? तिमीहरूको औषधि गरिदिनु पर्ने मैले?
अनि तिमी स्वास्थ्य स्वयंसेविका होइन?
स्वयंसेविका त हो,
अनि खुरुक्क देऊ न त औषधि।
तर म महिला स्वयंसेविका हो क्या, पुरुष स्वयंसेविका होइन। खै सर मेरो बाटो, मान्छेले अफिस जाने ढिला भएपछि यिनीहरूको कुरा के के कुरा मन छ।
ल के तालको केटी रहेछ यार, यत्रो ठुलो बाटो छ ढकेली बस्छ यार।
गोविन्द बुबा, ओ गोविन्द बुबा,
को हो?
म हो।
को आएछन्? ए गीता नानी पो रहेछन्। ल यहाँ बस बस, कहिले नआउने मान्छे आएछन्।
हजुर बिजी हुनुहुन्थ्यो होला, मैले डिस्टर्ब गरेँ हजुरलाई।
के गर्नु गीता नानी, ए यत्रो घर छ, दुईजना बुढाबुढी मात्रै छौँ, यता छामे पनि आफै, उता गरे पनि आफै। अहिले बुढी पनि काम गर्नु नसक्ने भाकी छे क्या, दुई जिउकी भाकी छे।
म त हजुरसँग एउटा सल्लाह गरौँ भनेर आएको।
के सल्लाह हो नानी भन न।
मेरो बुढालाई मोहनी लगाउनु पर्यो गोविन्द बा।
ल हेर अचम्म, यो उमेरमा आफ्नै बुढोलाई चाहिँ किन मोहनी लाउनु पर्यो नि?
मलाई खालि शङ्का मात्रै गर्नुहुन्छ, कसैले बिगारिदिएको हो कि उहाँलाई?
श्रीमानले श्रीमतीलाई शङ्का गर्नु भने चाहिँ माया गरे हो क्या गीता नानी? यस्तो त सबैको भइहाल्छ नि, यस्तो कुरामा मोहनी सोहनी लाइरहनु पर्दैन क्या गीता नानी। फेरि अहिलेसम्म मैले मोहनी लाउने काम चाहिँ गरेको छैन क्या गीता नानी, यो गर्ने काम पनि होइन।
राम्रो भयो नि नराम्रो भयो नि एकचोटि मोहनी लगाउनै पर्यो गोविन्द बा।
मोहनी नै चाहिँ मलाई लगाउनु आउँदैन नानी, मैले अहिलेसम्म मोहनी लगाएको पनि छैन। तर म मन्त्र गरेर खानेकुरा दिन्छु, तिमी घरमा गएर बुढोलाई खानु देऊ, त्यसपछि तिमीलाई देखेपछि माया गर्न थालिहाल्छ क्या, दायाँ बायाँ सोध्दै सोध्दैन, बुझ्यौ? त्यसपछि तिमीलाई देखेपछि त्यसले माया गर्न थालिहाल्छ, दायाँ बायाँ केही सोध्दैन।
ल त ल बुवा, त्यति फुक्दिहाल्नु त, म ल खुवाइहाल्छु। साह्रै दुःख दिएको छ मलाई मेरो बुढाले।
तिमी चिन्तै नमान क्या।
हुन्छ बुवा।
बोल्नु।
के गर्ने, बुढो भइसकेँ, आफैले गर्नुपर्छ यत्तिका घरका कामहरू। अब बुहारी भनाउँदीलाई काम लगाउँ भने मुख मुखै लाउँछे, यसो बाहिरतिर गयो भने अब दिन बिताएर राति भइसकेपछि आउँछ। आफ्नो दुःख आफैसँग।
बेला मात्रै देखिन आउँछ, घरको उसलाई केही मतलब छैन। यस्ता बुहारी हुनुभन्दा त नभएकै बेस।
नमस्कार है आमा।
नमस्कार आमा।
चाहिए छैन तिमीहरूको नमस्कार, तिमीहरूको नमस्कार तिमीहरूले नै राख।
उसो भए खुट्टामै ढोकिदिउँ त आमा।
परे छैन, मेरो यहाँ टाउको दुखेको छ, खुट्टामा ढोकेर हुन्छ?
के हो सुड्डी त कडा छ त यार।
के भन्यौ रे तिमीहरूले? फेरि भन त।
आमाको कस्तो राम्रो बोली वचन छ भनेको क्या आमा।
राम्रो भए पनि नराम्रो भए पनि तिमीहरूलाई किन चाहियो? मेरो घरमा किन आयो तिमीहरू?
आमालाई सन्चो बिसन्चो कस्तो छ भनेर यसो बुझ्न आएको नि आमा।
बिसन्चो छ, के गर्छौ? अस्पताल लान्छौ? धेरै नाटक नगर है मसँग।
हे तेरिका, आमा पनि अब त्यत्तिकै रिसाउनुहुन्छ के। अनि साँच्ची सिमरन भाउजू खोइ त आमा?
किन चाहियो भाउजू? हँ, किन चाहियो भाउजू? मेरो छोरो घरमा नभएको बेलामा मेरो बुहारी फकाउन आएको तिमीहरू? तिमीहरूलाई त म कहाँ छोड्छु र?
ए भागे भाले मार्छ बुढीले।
यो सुड्डी त कडा रहेछ यार।
तिमीहरूलाई भाग्यो र मात्रै बच्यो, नत्र भने तिमीहरूको के हालत बनाइदिन्थे मलाई थाहा छ। तिमीहरूलाई पख, फेरि आऊ त तिमीहरू, तिमीहरूलाई के गर्छु मैले? काहीँ नभएकाहरू मेरो छोरो विदेश गएको देखेर मेरो बुहारी फकाउन भनेर आँट गरेर आएका होला। तिमीहरू अब मेरो आँगनको दिलमा त टेक न, तिमीहरूलाई तिमीहरूको हालत मैले के गरिदिन्छु त्यतिखेर बल्ल थाहा पाउँछौ तिमीहरू।
सुड्डीले त झन्डै मारेको नि यार, तर केही छैन। सुड्डीले त अब लौरोले हाने पनि यसो सहनै पर्यो नि, ज्यान हेर ज्यान। तर डन भएको कामै भएन नि यार, झन्डै सुड्डीको लौरो खाइयो। झन् यसो भाउजूको हालखबर के छ भनेर यसो गइदिउँ भनेको, सुड्डीले त झन्डै यत्रो लौरो।
त्यही त झन्डै मारेन भने बुढी मौले।
ए बुहारी भनाउँदी सतुर्नी, यत्तिकै बेलासम्म कहाँ गएर आएकी भन् त?
म घाँस काटेर सरासर घर आउँदैछु आमा, अन्त कहीँ पनि गएको छैन।
अझ ढाँट्छेस्? मेरो छोरो घरमा नभएको बेलामा जे मन लाग्यो त्यही गरेर हिँड्ने भए यो घर छोडेर गए हुन्छ, होइन भनेदेखि इज्जतमा बस।
मैले त्यस्तो केही गरेकी छैन आमा, किन मलाई हजुरले यस्तो भन्नुहुन्छ?
धेरै नाटक नगर है अलक्षिणी। मेरो छोराले घर छोडेर गएको 2 महिना भएको छैन, गाउँको बिग्रेको केटाहरूसँग सङ्गत गरेर हिँड्छेस्।
मरिजाउँ आमा, उहाँकै कसम, मैले त्यस्तो नराम्रो काम गरेकी छैन।
यो गाउँमा कोही भाले छन्, कोही बोका छन्, कोही बिहारका राँगा जस्तो छन्। त्यस्ता त्यस्ता पशुहरूसँग पनि जोगिएर हिँड्नुपर्छ, बुझिस्?
घरमा बस्यो घरैको पिर, बाहिर गए अर्को। अफिस बैठक यही पिरले लाग्छ सधैँ झर्को।
यही पिराल मेन पावरमा युवाहरूको लड्को, गरिबलाई खाना नाना छानाको पिर्चरको,
व्यापारीलाई लगानीमा कति फस्ने पिर,
ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर,
ग्राहकलाई महँगीले टुप्पी कस्ने पिर। भ्रष्टाचारी घुसखोरीलाई सधैँ नोटको पिर।
देश बनाउने नेतालाई उस्तै भोटको पिर।
कहिले दुख्छ पाउ हजुर, कहिले दुख्छ शिर।